जेनजी पुस्ताले गरेको आन्दोलनमा के के भयो त, कस्ता कस्ता दृश्य देखिए, कतै रमाइलो थिए, कतै दुःख थिए, कतै हेर्न लायक थिए भने कतै हेर्नै नसकिने दृश्यहरू थिए। हेरौँ जेनजी पुस्ताको आन्दोलनमा देखेका यी दृश्यहरू।
有人，
ल हेर्नुहोस् है, जेनजी पुस्ताको आन्दोलनमा एकजना दिदीले कुर्सी नै बोकेर हिँड्नु भएको छ है। जेनजी पुस्ताको माग यही थियो त। ल यी पुलिसको ड्रेस लाएर यहाँ दिदीबहिनीहरू चिट भन्दै हुनुहुन्छ है। ट्राफिक प्रहरीलाई व्यङ्ग्य हान्नु भएको छ। ल यहाँ दिदीबहिनी अब पुलिसको टोपी लाएर, ट्राफिक प्रहरीको टोपी लाएर एकजना सानो भाइले प्रहरीको ड्रेस लाएर यहाँ सिटी बजाएका छन्। जेनजी न्युज इन्सपेक्टरको ड्रेस लाएर। ल चामलका बोरा, घडी हो, पङ्खा, यहाँ त पुरा सामान चोर्नेको त यहाँ धेरै उ छ त यार। बोराको बोरा हो यार। यहाँ सानो पुतलीले यहाँ केमा यो पिसा फेरेका छन् यार, यो राष्ट्रपतिको फोटोमा हो के? ल पुलिसको ड्रेस लाएर, टोपी लाएर। यो के हो फेरि? प्रहरीको ड्रेस लाएर एकजनाले यहाँ प्रहरीको काम गरिरहेका छन् है यहाँ। ल प्रहरीको बन्दुक खोसेर युवाहरू जेनजीहरू अब यहाँ निस्किएका छन्, पुरा बन्दुक कब्जा। यहाँ पनि सशस्त्रको अब यो ड्रेस नै अब कब्जा गरेछ, नाचिरहेका छन्। खोइ ट्राफिक बनेका छन्। ए अब यस्तै मामाको आवश्यक छ, पुरो ड्रेसहरू लगाएर के छ मान्छे सानो ड्रेस चाहिँ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
ल एकजना त यहाँ सानो फुच्ची छ नि त यार, पुलिसको ड्रेस लगाएर यार। लट्टु पनि छ। प्रहरी दाजुभाइ भाग्नु भएको छ। यो सटरमुनि जानुभयो। के गर्ने यार, देशको सुरक्षाले बस्नु भएको छ, उहाँलाई पनि ज्यान जोगाउन गाह्रो छ है। के भनेको छ यहाँ, यतिसम्म पनि नगर्ने। ए ट्राफिकले जरिवाना दिएको, घुस चाहियो भनेर यो व्यङ्ग हानेको भिडियो रहेछ है। यहाँ बाइक रोकेर अर्को दृश्य यो शेरबहादुरको घरबाट पैसा उडाएको भन्ने छ यो होइन। यो पैसा चाहिँ उडेको छ, यो पैसा माथि माथि उडेर गएछ होइन। नेता घरबाट पैसा झिकेर उडाए भन्ने न्युज। साथीहरू अब यो भिडियो दृश्यहरू हेर्दा अब कतै फन्नी जस्ता देखे पनि अब काली लाग्दछन् होइन, मनै छुनेछ। अब देश अहिले खरानी भएको छ, देश जलिरहेको छ। जेनजी पुस्ताले आन्दोलन गरे तर यहाँ आन्दोलनमा घुसपेट भइसकेको छ, चोरी भएको छ, ब्याङ्क लुटिएको छ। अनि नेताका सम्पत्ति गर्नु ठिकै छ, नेताले पनि पिटै खाए, त्यो पनि एउटा जेनजी पुस्ताको आक्रोश हो होइन। अब सत्तै छोडे होइन, सत्ता जो गयो, तर यो हाम्रो परिचय हाम्रो हरायो क्या सबै। सिंहदरबार जल्यो, त्यो डाटा सेन्टर भन्ने त्यो जल्यो।
हरेक कुरा हाम्रो परिचय, अब हाम्रो जुन रेकर्ड थियो नि जनताका, ती जले। 60,000 मुद्दा सर्वोच्च अदालतको 60,000 मुद्दा जले। त्यो अब छैन। अब त्यो कैदीहरू भागे, अब होइन, ज्यान मारेका कैदीहरू भागे, तिनै कैदी निक्लेर चोरीहरू गरे। यी भिडियो हेर्दा यस्तो फन्नी जस्तो देखिए पनि यो कहानी लाग्दो छ क्या, काली लाग्दो, अलि दुःखद जो छ। देश अहिले जलिरहेको छ। अब खरानीबाट उठ्नुपर्ने छ यो देशलाई। अब कसरी अगाडि बढ्छ देश होइन, अब कसले नेतृत्व गर्छ, अब यो पनि धेरै अब गाह्रो छ। देश 15-20 वर्ष हामी पछाडि धकेल्यौँ, अब हामीसँग बजेट छैन, पैसा छैन, देश बनाउनु पर्यो। अब जेनजीको आन्दोलन जे होस् अब उसले भनेअनुसार भएको छ, तर यहाँ घुसपेट भएको देखियो भिडियो हेर्दा होइन। चोरी भयो कि धेरै कुरा चोरी भयो, ब्याङ्कहरू लुटियो। यो त जेनजीको माग त निश्चय पनि थिएन यो आन्दोलन। म त अन्तिममा के भन्छु भने जेनजीको नाममा अरूले फाइदा उठाएका छन्। जेनजी समूह, जेनजी पुस्ता सजग रहनुहोला, सचेत रहनुहोला, ख्याल गर्नुहोला। तपाईँभित्र घुसेर अरूले फाइदा उठाउन सक्छन्, तपाईँहरूले त्यो कुरा बुझ्नुहोला। ल भिडियोलाई सक्दो सेयर गर्नुहोला है त। धन्यवाद।